नमस्कार, तपाईहरुलाई स्वागत छ क्लास 10 को कम्पल्सरी म्याथको भिडियोमा। र आज हामी सेट 1 कम्पल्सरी म्याथको सेट सोलुसन चाहिँ गर्दै थियौँ र त्यसमा हामी सेट 1 मा क्वेसन नम्बर 15 मा आएका छौँ। र यहाँ तपाईहरुलाई एउटा स्ट्याटिस्टिक्सबाट क्वेसन छ, मिडियन निकाल्नु एभरेज निकाल्नु भनेको छ, एउटा टेबल दिएको छ, हेर्नुहोस् है त। यहाँ हाम्रो मार्क्स अब्टेन भनेर 0 to 10, 10 to 20, 20 to 30 यसरी टेबल दिएको छ। अनि यहाँ नम्बर अफ स्टुडेन्ट्सहरू फ्रिक्वेन्सीहरू लेखेको छ। मैले यतापट्टि यो रेडी गरिसकेको छु, अहिले हामी यहाँ क्यालकुलेसन गरौँला। अब हाम्रो यहाँ क्वेसनमा जाउँ। पहिलो क्वेसनमा के भनिराखेको छ, what does CF represent है, यो CF, what does CF represent for in the formula for finding median है, for finding the median. Median निकाल्ने जुन यो फर्मुला छ L plus N by 2 minus CF by F into I, यसमा यो सिएफ भनेको के हो भनेर सोधिराखेको छ। त यो सिएफ भनेको के हो? It is the preceding cumulative frequency of the median class. It is the preceding cumulative frequency of the median class. तपाईँले लेख्नु पर्यो अप्सन नम्बर यहाँ एमा के लेख्नु पर्यो भने CF represent preceding cumulative frequency of median class भनेको मिडियन क्लास भन्दा एक स्टेप अगाडिको फ्रिक्वेन्सी भनेको, प्रिसिडिङ भनेको अगाडिको। क्लियर बुझ्यो? सकिहाल्यो। अब अर्को क्वेसनमा जाउँ। Find the median from the given data. Find the median. अब मिडियन निकाल्नु पर्यो, 2 मार्क्सको छ है यहाँ। अब मिडियन निकाल्नु पर्यो भने यहाँ एउटा टेबल त चाहियो। हेर्नुहोस्, यहाँ हामीले टर्म्सहरू लेखेका छौँ, यहाँ हाम्रो फ्रिक्वेन्सी छ। अब मिडियनको फर्मुला के हो त? हामीलाई त थाहा छ मिडियनको फर्मुला। सुरुमा मिडियन निकाल्नुभन्दा अगाडि त हामीले सुरुमा मिडियन क्लास निकाल्नुपर्छ र मिडियन क्लासको फर्मुला हो n by twoth term of CF, twoth term of CF, यो फर्मुला हो। सो n by 2 term भनेको कति हो हेर्नुहोस् त ल, n जोडौँ कति हुन्छ यो जोड्दाखेरि, क्वेसनमा भनेकै छ, जोड्नु पनि पर्दैन। यहाँ हामीलाई 80 स्टुडेन्ट्स भनेर भनेको छ। कति भनेको छ? 80 स्टुडेन्ट्स। सो एकचोटि जोडेर हेरौँ 80 छ कि छैन। 8 plus 12 plus 16 plus 10 plus 14 plus 20, यस 80 रहेछ। यो सबै जोड्दाखेरि 80 रह्यो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी त चाहियो हामीलाई, निकाल्नु पर्छ कि पर्दैन? पर्छ हैन। N by 2 term of CF भनिएको छ। सो सिएफ पनि निकालौँ। 8, 8 र 12 ले गर्दाखेरि 20, 20 र 16 ले गर्दा 36, 36 र 10 जोड्दा 46, 46 र 14 ले गर्दाखेरि 60, 60 र 20 ले गर्दाखेरि 80 हो। अब n by 2 को भ्यालु निकालौँ। n by 2 को भ्यालु कति आउँछ? 80 बाई 2 भनेको 40th term. कति आउँछ? 40th term of CF, 40th term. त 40th term भनेको कुन क्लासमा पर्यो हेर्नुहोस् त ल। 40th term भनेको हाम्रो खासमा यहाँ 46 मा पर्यो, अर्थात् हाम्रो क्लास के रहेछ? 30 to 40 रहेछ। त्यही भएर हाम्रो मिडियन क्लास कति भयो? 30 to 40 भयो मिडियन क्लास। त्यसो भए मिडियनको फर्मुला के हो? मिडियनको फर्मुला हो L plus N by 2 minus CF by F into H अथवा IH लेखे पनि भयो। तर यो चाहिँ बुझ्नु, L भनेको लोअर क्लास, 30 भनेको लोअर क्लास हो, 40 भनेको अप्पर क्लास। N by 2 को भ्यालु छँदैछ 40, CF भनेको प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी, F भनेको frequency of the median class र I भनेको क्लासको इन्टरभल, क्लासको ग्याप। ल अब लोअर क्लास कति छ यहाँ? 30 छ। N by 2 को भ्यालु कति छ? 40 छ, 40 माइनस अब प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? प्रिसिडिङ भनेको यो त मिडियन क्लास हो, त मिडियन क्लासको एक स्टेप अगाडिको भनेको 36 छ। कति छ? 36। Frequency of the median class F भनेको कति छ? 10। कति छ? 10। अनि क्लास इन्टरभल पनि कति छ? 10 नै छ, हो कि होइन? 10 10 को ग्याप छ। त्यही भएर यो 10 10 त कटिहाल्यो। 40 माइनस 36 भनेको 4, सो 30 प्लस 4 भनेको कति हो? 34। ए मिडियन आयो, सकियो, finished. Question number B finished भयो। अब सीमा जाउँ। Find the average score from the given data. 2 मार्क्समा सोधेको छ, 2 मार्क्समा। एभरेज स्कोर भनेको के निकाल्नु भने हो? मिन निकाल्नु भने हो। अब कन्टिन्युस सिरिजमा मिन निकाल्नु पर्यो भने यसको फर्मुला के हुन्छ? मिनको फर्मुला के हुन्छ? समेसन एफएम बाई एन, हो कि होइन? हो। त हामीलाई एफएम चाहियो कि चाहिएन? चाहियो। त पहिला एम चाहियो, मिड भ्यालु, अनि त्यसपछि बल्ल एफएम निकाल्ने हो। पहिला त मिड भ्यालु चाहियो अनि बल्ल एफएम निकाल्ने हो। ल अब पहिला मिड भ्यालु निकालौँ अनि त्यसपछि बल्ल एफएम निकालौँ ल, है त। सो मिड भ्यालु अब कति हुन्छ? 0 to 10 को 5, 10 to 20 को 15, यहाँ 25, यहाँ 35, यहाँ 45, यहाँ 55। अब एफएम पनि निकालौँ। 8 5 छ 40, 12 इन्टु 15। अब क्यालकुलेट गर्दैछौँ है त। 12 इन्टु 15 भनेको 180, 16 इन्टु 25 400, यो भनेको 350 भइहाल्यो। 45 इन्टु 14, 45 इन्टु 14 भनेको 630, 55 इन्टु 20 भनेको, 55 इन्टु 20 भनेको 1100। त्यसो भए समेसन एफएमको भ्यालु कति आउँछ त? ल हेर्नुहोस्, 40 plus 180 plus 400 plus 350 plus 630 plus 1100 गर्दाखेरि 2700 आयो। सो 2700 डिभाइडेड बाई एन भनेको कति छ? 80। ल कति आउँछ हेरौँ। डिभाइडेड बाई 80 गर्दाखेरि 33.75 आयो। कति आयो? 33.75। तपाईँले अब लेख्नु पर्यो, hence the average score from the given data is 33.75, यसरी लेख्नु पर्यो। क्लियर? सी नम्बर पनि सकियो है। अब डी नम्बरमा जाउँ। डी नम्बरमा के भनेको छ? हुन चाहिँ डी नम्बरको क्वेसन कति मार्क्सको हो? 1 मार्क्सको हो, तर अलिक स्पेसल क्वेसन छ है, अलिकति हामीले एकदम बुझ्नुपर्ने कुरा छ। यहाँ चाहिँ के भनिराखेको छ? What should be the number of students in the class with 50 to 60 in order to make 30 as the average score of student? ल हेर्नु, यहाँ तिनवटा कुरा भनिएको छ। तिनवटा कुरा के भनेको छ? म यो मेटाइदिन्छु ल, तपाईँले यो गर्नुभयो होला, यो म मेटाइदिन्छु। ल अब क्वेसनमा के भनिराखेको छ भने हाम्रो एभरेज चाहिँ 33.75 आएको छ है। अब यो एभरेज 33.75 होइन, 30 चाहियो। कति चाहियो अरे? 30 चाहियो। यो 30 हुनको लागि हाम्रो यो क्लास भनेको मिन चाहिँ 30 हुनको लागि हामीले यो क्लास 50 टु 60 मा कति फ्रिक्वेन्सी राख्नुपर्छ भनेर सोधिराखेको छ। कति फ्रिक्वेन्सी राख्नुपर्छ त? कति राख्नुपर्छ? यक्स राख्नुपर्छ भनेर एज्युम गरिदिउँ। के गरिदिउँ? यक्स राख्नुपर्छ भनेर एज्युम गरिदिउँ, होइन? Let x number of students are in class, class कति? 50 to 60। 50 to 60 मा यक्स नम्बर अफ स्टुडेन्ट हामीले राखिदिउँ। ल अब हामीले यक्सको भ्यालु निकाल्नु पर्नेछ। सो मिन हामीलाई दिएको छ कति? 30 भनेर दिएको छ। मिन कति छ हाम्रो? 30 छ। अब हेर्नु है त, यही डाटालाई तपाईँले यहाँ रिपिट गर्नु, यसलाई नै रिपिट गर्नु। यसलाई चाहिँ म अर्को कलरले, ब्ल्याक कलरले लेखिदिन्छु। अब यहाँ फ्रिक्वेन्सी हेर्नुहोस् है त, यहाँको त फ्रिक्वेन्सी केही चेन्ज भएको छैन। यहाँ 8 नै हो, यहाँ 12 नै हो, यहाँ 16 नै हो, यहाँ 10 नै हो, यहाँ 14 नै हो। यहाँ चाहिँ 20को ठाउँमा अब कति हुनु पर्यो? यक्स। कम्पेयर गर्नु है। अब यक्स, अब मिन निकाल्नु पर्यो भने त एफएम पनि चाहियो त। एफएम कति हुन्छ? एफएम पनि हामीले यहाँ त चेन्ज हुँदैन। हेर्नुहोस्, यहाँ 8 छ, यहाँ 5 छ, 5 छ, 40 नै हो। त यहाँको एफएम चेन्ज हुँदैन। यहाँ 40को 40 नै हो, यहाँ 180को 180 नै हो, यहाँ 400को 400 नै हो, 350को पनि यहाँ सेम हो, 630को पनि सेम हो, तर यहाँ चेन्ज हुन्छ। अब एफएमको भ्यालु कति हुन्छ? 55 into 55 into x, m into f, होइन त? कति हुन्छ हाम्रो? 55x हुन्छ। अब यहाँबाट यन पनि निकालौँ कति आउँछ, अनि समेसन एफएम पनि निकालौँ कति आउँछ। ल हेर्नुहोस्, अब यो जोड्दा कति आउँछ हिसाब गरौँ ल। 40 plus 180 plus 400 plus 350 plus 630 plus plus गर्नु परेन, 1600 प्लस 55 x आयो। अनि यहाँ जोड्ने भने कति आउँछ? 8 plus 12 plus 16 plus 10 plus 14 गर्दाखेरि 60 प्लस यक्स आयो। अनि मिन पनि हामीलाई दिएको छ कति? 30 भनेर। त्यही भएर हामीले अब यहाँ भ्यालु हाल्न सक्छौँ। हेर्नुहोस्, हामीलाई थाहा छ मिनको भ्यालु के हो, summation FM by N is equal to 30। Summation एफएमको value कति रहेछ? 1600 प्लस 55 x by n भनेको 60 plus x is equals to 30। अब यहाँ निकालौँ, 1600 plus 55 x is equals to 6 3 जा 1800 plus 30 x, cross multiply गरेँ। अब यो 55 यक्स छ, यो 30 यक्स यता आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। कति बाँकी रह्यो? 40, 50, 55 भनेको 25 यक्स बाँकी रह्यो। यतापट्टि 1800 छ, यो उता जान्छ, 200 भयो। यक्सको भ्यालु कति आयो? 200 बाई 25 भनेको कति हुन्छ? 8। यस, यक्सको भ्यालु आयो 8। अब तपाईँले यहाँ के लेख्नु पऱ्यो भने हेन्स अन्तिममा ल्याङ्ग्वेज डी नम्बरको क्वेसनमा हेन्स कति आएको छ? 8। Hence the number of students in the class with 50 is to 60 is 8 in order to make 30 as the average score of students भनेर यसरी अन्तिममा एउटा ल्याङ्ग्वेज चट्ट मिलाएर राख्नु पर्यो। क्लियर? ल, यो क्वेसन पनि हाम्रो सकियो। त हेर्नुहोस्, पहिले पहिले कस्तो हुन्थ्यो भने यो क्वेसन दिन्थ्यो, ल मिडियन निकाल मात्रै भन्थ्यो 4 मार्क्समा, ल तिमीले के अरे फर्स्ट क्वार्टाइल निकाल भनेर सोध्थ्यो। अब अहिले चाहिँ तपाईँहरूलाई हेर्नुहोस् त, धेरै क्वेसनहरू मिक्स गरेर दिएको छ। सो अलिकति अब हामीले चाहिँ अलि एक्टिभ भएर बुझेर पनि अगाडि बढ्नुपर्छ। डाइरेक्ट प्रब्लम मात्रै सल्भ गर्ने होइन, प्रब्लमले के सोधेको हो भन्ने कुरा पनि बुझ्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। त्यही भएर एकदम राम्रोसँग चाहिँ अध्ययन गर्नु होला। यसपालि अब अप्सनल म्याथ भन्दा पनि कम्पलसरी म्याथ पो विद्यार्थीलाई गाह्रो लाग्छ कि भन्ने मलाई चिन्ता छ। यदि त्यस्तो तपाईँहरूलाई लागेको छ, तपाईँहरूलाई यदि अनलाइन क्लासेसहरू नै लिनुपर्ने अवस्था आएको छ भने हामीले गराइराखेका छौँ है। हाम्रो नम्बर 9849595895 भनेको 9849595895मा तपाईँले म्यासेज गरेर अनलाइन ट्युसन क्लासेसहरू हामीसँग लिन सक्नुहुन्छ। सो आजको लागि यति नै। हस्त, धेरै धेरै धन्यवाद।